राष्ट्रिय सेवा दल 51औं ब्याच जुनियर डिभिजन तालिम असार 9 गतेबाट सुरु भएको छ। सेवा दलका कार्यकारी महानिर्देशक अवकाश प्राप्त उपरथी श्री याम प्रसाद ढकाल, तालिम योजना तथा अनुगमन निर्देशक सहायक रथी श्री रोशन शमशेर राणा लगायत स्थान विशेषका बाहिनीपति, गणपति, गुल्मपति र ज्येष्ठ सेनानीहरूले विभिन्न विद्यालयहरूमा 79 दिनको पहिलो चरणको तालिम शुभारम्भ गर्नुभएको हो। सेवा दलले युवाहरूलाई अनुशासित, इमान्दार, वफादार, नेतृत्व गर्ने क्षमता, विपदको समयमा परिचालन गर्न सक्ने राष्ट्रसेवक तथा राष्ट्रप्रति समर्पित नागरिक बनाउने उद्देश्यले देशभरका 221 वटा विद्यालयमा अध्ययनरत 6630 जना विद्यार्थी सहभागी गराई तालिम सुरु गरेको हो। विगतका वर्षहरूमा 214 वटा विद्यालयहरूमा जुनियर तथा सिनियर डिभिजन तालिम सञ्चालन हुँदै आएकोमा विद्यालय तथा अभिभावकहरूको बढ्दो मागका कारण यस वर्षबाट थप 43 वटा विद्यालयहरू समावेश गरी 257 वटा विद्यालयहरूमा राष्ट्रिय सेवा दल तालिम सञ्चालन हुने भएको छ। यस्तै आगामी भदौबाट 36 वटा विद्यालयका विद्यार्थीहरूलाई सहभागी गराई सिनियर डिभिजन तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। 2022 सालमा स्थापना भएको राष्ट्रिय सेवा दलले आफ्नो स्थापनाकालदेखि हालसम्म 82,184 जनालाई सिनियर तथा जुनियर डिभिजन तालिम प्रदान गरिसकेको छ। यसरी तालिम प्राप्त व्यक्तिहरू केन्द्र, प्रदेश र जिल्ला स्तरसम्म एल्मुनाई एसोसिएसनमा आबद्ध रहेका छन्।